Jupiter Media presents Awasar, telecasting global opportunities.
नमस्कार दर्शकवृन्द, कार्यक्रम अवसरमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम अवसर न्युज 24 टेलिभिजनबाट बिहिबार साँझ 6:30 बजे र शुक्रबार अपराह्न 12:30 बजे आउने गर्दछ। शिक्षासँग सम्बन्ध राख्ने विविध विषयवस्तुहरूको बारेमा जानकारी गराउने यस कार्यक्रममा हामीले विभिन्न शैक्षिक गन्तव्यहरूको बारेमा जानकारी, शैक्षिक परामर्श व्यवसायको बारेमा जानकारी र विद्यार्थीहरूलाई आवश्यक हुने विभिन्न टिप्स र ट्रिक्सहरू प्रदान गरिरहेका हुन्छौँ। र आज हामी विशेष गरी हब इन्टरनेसनल एजुकेसन बानेश्वर शाखाले विद्यार्थीहरूलाई कस्तो खालको सेवा प्रदान गरिरहेको छ भन्ने विषयमा केन्द्रित रही यस शाखाका ब्रान्च म्यानेजर उत्सव राउतसँगको साक्षात्कार तपाईँहरूलाई जोड्दैछौँ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उत्सव सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते सर।
हजुर, विशेष गरी यो हाम्रो तमाम टेलिभिजन हेरेर बस्नुभएका विद्यार्थी अभिभावकलाई यहाँले पहिला आफ्नो परिचय र हब इन्टरनेसनल एजुकेसनको बारेमा जानकारी गराइदिनुहोस् न।
नमस्ते, म उत्सव राउत। विगत 3 वर्षदेखि म हब इन्टरनेसनल एजुकेसनमा कार्यरत छु र अहिले पछिल्लो टाइममा चाहिँ हब इन्टरनेसनल एजुकेसन बानेश्वरको चाहिँ ब्रान्च म्यानेजरको रूपमा काम गर्दै आइरहेको छु।
ओके, तपाईँहरूले बानेश्वरमा ब्रान्च खोल्नुको मुख्य उद्देश्य के हो?
अब हब इन्टरनेसनलले विगत हामी 20 इयर्सदेखि स्टुडेन्टहरूलाई अब्रोड जर्नीमा हेल्प त गर्दै आइरहेका छौँ, तर बानेश्वर चाहिँ यस्तो एउटा लोकेसन हो कि धेरै ठाउँको स्टुडेन्टहरूलाई प्राइम मतलब सेन्टर पर्ने लोकेसन भएकाले स्टुडेन्टहरूको इजी एक्सेसको लागि उहाँहरूलाई अझै मजाले हेल्प गरौँ भन्ने हिसाबले हामीले बानेश्वर ब्रान्च चाहिँ रिसेन्टली सुरु गरेका छौँ।
ओके, सो आजको प्रतिस्पर्धी शैक्षिक परामर्श बजारमा हब इन्टरनेसनल एजुकेसनलाई तपाईँले कुन हिसाबले चाहिँ हामी विशेष छौँ भनेर भन्न चाहनुहुन्छ?
अघि मैले भने जस्तै हब इन्टरनेसनल एजुकेसन विगत 2 दशकदेखि यस इन्डस्ट्रीमा कार्यरत छ। अब हाम्रो मेन स्ट्रेन्थ भनेकै हाम्रो क्रेडिबिलिटी, हाम्रो टिम, हाम्रो युनिभर्सिटीहरूसँगको रिलेसनसिप, त्यस लगतै अब हामी आइएसओ सर्टिफाइड कम्पनी हौँ जसले हाम्रो क्रेडिबिलिटी प्रुभ गर्छ र हाम्रो मेन स्ट्रेन्थ भनेकै हामीले स्टुडेन्टहरूलाई जेन्युन काउन्सिलिङ र शैक्षिक परामर्शको लागि हेल्प गर्दै आइरहेका छौँ। हाम्रो चेयरम्यान जो हुनुहुन्छ मिस्टर उद्धव बहादुर खड्का, उहाँ चाहिँ विभिन्न कन्ट्रीहरूमा भिजिट गरेर हाम्रो स्टुडेन्टहरूलाई वहीँ पनि त्यही कन्ट्रीमा पनि सपोर्ट, जस्तै अब अकोमोडेसनको लागि भयो, जबको लागि भयो, त्यस्तो सपोर्ट पनि गर्दै आइरहनु भएको छ। त्यस लगतै डिफ्रेन्ट युनिभर्सिटीहरूसँग रिलेसनसिप मेन्टेन गरेर स्टुडेन्टहरूलाई कसरी सजिलो पार्न सकिन्छ हामीले त्यो सबै पनि हबले गर्दै नै आइरहेको छ। त्यसै गरी हामीसँग एकदम एक्सपिरियन्स र सर्टिफाइड काउन्सिलर्सहरू पनि हुनुहुन्छ। उहाँहरू डिफ्रेन्ट ब्रिटिस काउन्सिल, आइसेफहरूबाट पनि सर्टिफाइड हुनुहुन्छ। त्यस लगतै अब हाम्रो डकुमेन्टेसन टिम भयो, आइएल्स पिटी इन्स्ट्रक्टर्सहरू हुनुभयो, भिसा डकुमेन्टेसन गर्ने मान्छेहरू हुनुभयो, उहाँहरू सबै एक्सपिरियन्स्ड हुनुहुन्छ र स्टुडेन्ट्सहरूको पनि एकदम राम्रो रिभ्यू छ। हाम्रो जुनै ब्रान्च, नेपालभरिको जुनै ब्रान्चमा पनि स्टुडेन्टहरू एकदमै सन्तुष्ट हुनुहुन्छ र उहाँहरूको सन्तुष्टिले नै गर्दाखेरि नै अहिलेसम्म हामी मजाले इन्डस्ट्रीमा चलिरहेकै छौँ। हाम्रो स्टुडेन्ट र उहाँहरूको प्यारेन्ट्सको सेटिस्फ्याक्सन लेभल पनि एकदमै हाई छ।
ओके, सो हब इन्टरनेसनल एजुकेसनले विशेष गरी कुन कुन गन्तव्यमा केन्द्रित रहेर विद्यार्थीहरूलाई काउन्सिलिङ गरिरहेको छ?
हामीले चाहिँ अब मेन फोकस हाम्रो युके, अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड लगातै अरू इङ्ग्लिस स्पिकिङ कन्ट्रिज, युरोपका एक दुईवटा कन्ट्रिज र त्योसँगै इन्डिया पनि एज अ ब्रान्ड हामीले चलाइरहेका छौँ। त्यो बाहेक आयरल्यान्डको अलमोस्ट एभ्री युनिभर्सिटीहरू हामीसँगै छ र आयरल्यान्डको काम हामीले 2006देखि गर्दै आइरहेका छौँ। विद्यार्थीको प्रकृति अनुसार उहाँहरूको एकाडेमिक्स भयो, उहाँहरूको फाइनेन्सियल हेरेर नै हामीले डेस्टिनेसन सजेस्ट गरिरहेका हुन्छौँ। अब विद्यार्थीले सुन्न चाहेको भन्दा पनि उहाँहरूलाई के एकदम ठिक हुन्छ, उहाँहरूलाई फिट हुने डेस्टिनेसन चाहिँ हामीले सजेस्ट गरिरहेका हुन्छौँ, किनकि विद्यार्थीलाई पनि उहाँ गएपछि सजिलो होस् भन्ने हिसाबले नै हामीले काम गरिरहेका हुन्छौँ।
ओके, विदेश अध्ययन गर्न जान चाहने विद्यार्थीहरूले सुरुवातमै ध्यान दिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुराहरू के के हुन्?
मेरो विचारमा चाहिँ विद्यार्थीहरूले सर्वप्रथम ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ राइट कन्सल्टेन्सी छान्नु हो, किनभने राइट कन्सल्टेन्सी छानिसकेपछि हामीले उहाँहरूलाई राइट कलेज, राइट कन्ट्री सबै मजाले राइट वेमा गाइड गर्न सकिन्छ। दोस्रोमा विद्यार्थीहरूले अब आफ्नो प्रोफाइल अनुसारले राइट कोर्स खोज्नु पर्यो, आफ्नै फिल्डको कोर्स खोजेर त्यसमै जाँदाखेरि सजिलो हुन्छ। पछि उहाँहरूलाई पनि उहाँ गएर काम पाउन पनि र उहाँ पढिसकेपछि नेपाल आएर त्यही इन्डस्ट्रीमा नेपालमा पनि काम गर्न एकदम इजी हुने हिसाबले नै हामीले कोर्स र उहाँहरूलाई इन्स्टिट्युट सजेस्ट गरिरहेकै हुन्छौँ। अब स्टुडेन्टहरूलाई मेन थिङ भनेको राइट कन्ट्री, राइट कन्ट्रीमा पनि हामीले राइट कन्ट्री उहाँहरूको प्रोफाइल अनुसारले जुन कन्ट्री राइट हुन्छ त्यसमै सजेस्ट गरिरहेको हुन्छौँ। अब जुनले उहाँहरूलाई पछि गएर पार्ट टाइम वर्क होस् या पोस्ट स्टडी वर्क, पढाइसकेपछि पोस्ट स्टडी वर्क होस् र त्यहाँ पढाइसकेर नेपाल फर्किएर आइसकेपछि पनि यहाँ पनि मजाले काम गर्न सक्ने हिसाबले आफ्नो इन्डस्ट्रीमा केही गर्न सक्ने हिसाबले कन्ट्री हामीले सजेस्ट गरिरहेकै हुन्छौँ। हाम्रो यो यस्तो राम्रो स्क्रिनिङ र राइट गाइडेन्सले गर्दाखेरि विद्यार्थीहरू एकदम खुसी हुनुहुन्छ। अब्रोडमा पनि उहाँहरूले आफ्नै फिल्डमा मजाले काम गरिरहनु भएको छ र त्यसै गरी धेरै विद्यार्थीहरूले उहाँ पढाइसकेर यहीँ नेपालमै आएर आफ्नै इन्डस्ट्रीमा धेरै काम पनि गरिरहनु भएकै छ। हामीले पठाएको स्टुडेन्ट्सहरूको पनि धेरै इक्जाम्पल छ त्यस्तो चाहिँ।
ओके, बानेश्वर शाखाबाट विद्यार्थीहरूले कस्तो कस्तो सेवा र सहयोग प्राप्त गर्न सक्छन्?
अब हब इन्टरनेसनलको हाम्रो स्ट्रेन्थ भनेकै स्टुडेन्टहरूलाई राइट गाइडेन्स दिने हो। हामीले बानेश्वर शाखाबाट होस् या नेपालभरिको अरू कुनै शाखाबाट होस्, स्टुडेन्टहरूलाई premium counselling, test preparation classes, interview classes त्यस्तै लगायतका सबै सर्भिसेसहरू प्रोभाइड गर्दै आइरहेकै छौँ। र बानेश्वर ब्रान्चको कुरा गर्नुपर्दा चाहिँ हाम्रो एकदम राम्रो मोडर्न फेसिलिटी अभाइलेबल छ स्टुडेन्टहरूको लागि। काउन्सिलर्स र हाम्रो इन्स्ट्रक्सन पनि एकदम एक्सपिरियन्स र सर्टिफाइड हुनुहुन्छ र स्टुडेन्टहरूको लागि चाहिँ हामीले एकदम फ्रेन्डली इन्भाइरोमेन्ट पनि क्रिएट गरेका छौँ।
जस्तो विद्यार्थीहरूको सबभन्दा ठुलो समस्या भनेको भिजा रिफ्युजल होइन, कस्तो कस्तो कारणले गर्दाखेरि चाहिँ भिजा रिफ्युजल हुन्छ र भिजा रिफ्युजल हुँदै गर्दाखेरि हब इन्टरनेसनलले ती विद्यार्थीहरूलाई कसरी सहयोग गरिरहेको छ?
अब विद्यार्थीहरूको यो भिसा रिफ्युजल हुनुको मेन कारण भनेको चाहिँ उहाँहरूले रङ गाइडेन्स पाउनुको कारण पनि हुन्छ। उहाँहरूले अब धेरै ठाउँबाट रङ गाइडेन्स पाउन सक्नु भएको हुन्छ। हामीले हबमा चाहिँ के छ भने भिसा अरू अन्तबाट भिसा रिफ्युजल भएको स्टुडेन्टहरूलाई पनि हामीले पहिला एनालाइज गर्छौँ, कहाँ बिग्रेको छ त्यसलाई सच्याएर फेरि रिअप्लाई गर्दा यस्तो केसेसहरूमा धेरै स्टुडेन्टहरूले फेरि पनि भिसा पाउनु भएको चाहिँ हाम्रो रेकर्ड छ।
ओके, जस्तो यो भिजा रिफ्युजल हुनुको मुख्य कारणहरू के के हुन्, यसलाई थप कुरा गर्नुहोस् न।
सो अघि मैले भने जस्तै स्टुडेन्टको आफ्नो प्रोफाइल अनुसारको उहाँलाई कोर्स र युनिभर्सिटी हामीले प्रोभाइड गर्नुपर्ने हुन्छ। अब कुनै स्टुडेन्टको एकाडेमिक एकदम राम्रो छ तर उहाँलाई हामीले अलिक तल्लो युनिभर्सिटी या तल्लो लेभलको कलेजहरू सजेस्ट गर्दाखेरि चाहिँ रिफ्युजल हुने चान्सेस हुन्छ। त्यस्तै स्टुडेन्टको प्रोफाइल चाहिँ अलिकति कमै छ र हामीले युनिभर्सिटी चाहिँ टप युनिभर्सिटी उसलाई सजेस्ट गरेर त्यसमा अप्लाई गर्दा चाहिँ स्टुडेन्टको भिसा रिफ्युज हुने चाहिँ चान्सेस अलिकति धेरै नै छ। सो हामीले हबमा चाहिँ स्टुडेन्टहरूलाई उहाँहरूको प्रोफाइल अनुसारले उहाँहरूलाई म्याच हुने युनिभर्सिटी र कोर्सेस चाहिँ सजेस्ट गर्छौँ र त्यही कारणले अहिलेसम्म हाम्रो भिसा सक्सेस स्टोरीहरू चाहिँ एकदमै राम्रो छ।
काम गर्दै अध्ययन गर्ने वर्क एन्ड स्टडी र यो पोस्ट स्टडी वर्क अप्सनको बारेमा विद्यार्थीहरूको बुझाइ अझ पनि क्लियर भइरहेको देखिँदैन, जसको कारणले विद्यार्थीहरूले विभिन्न खालका समस्याहरू भोगिरहेका छन्। यो विषयमा हब इन्टरनेसनलले कसरी एडभोकेसी गरिरहेको छ?
हब इन्टरनेसनलले 10+ कन्ट्रिजमा हामीले स्टुडेन्टहरूलाई अब्रोड स्टडीको लागि पठाइरहेको हुन्छौँ। अब अहिलेको टाइममा युएसएमा हामीले मेनली भनेको अन क्याम्पसमै मात्रै पार्ट टाइम वर्क गर्न पाइरहेका छौँ। त्यस्तै अब अस्ट्रेलियामा अलिकति पार्ट टाइम वर्क अपर्च्युनिटिजहरू चाहिँ अलिकति राम्रो छ, स्टुडेन्टहरूको लागि एकदम राम्रो छ। युकेमा अहिलेको टाइममा अलिकति पार्ट टाइम वर्क र पार्ट टाइम वर्क पाउन स्टुडेन्टहरूको लागि अलिकति गाह्रो भइरहेको छ। पाउँदै नपाउने भन्ने त होइन, तर अलिकति गाह्रो भइरहेको छ। त्यसै गरी अब अरू डिफ्रेन्ट कन्ट्रीमा डिफ्रेन्ट आफ्नै कन्ट्री वाइज रुल छ, कुनैमा हामीले 20 आवर्स, कुनैमा 25 आवर्स काम गर्न पाइरहेका हुन्छौँ। सो हामीले चाहिँ स्टुडेन्टलाई काउन्सिलिङ गर्दा फर्स्टमै यो पार्ट टाइम वर्क अपर्च्युनिटिजको बारेमा पनि बुझाएरै पठाएका हुन्छौँ कि त्यहाँ गएर उहाँहरूले अब ओभर टाइम या एक्स्ट्रा टाइम गर्दाखेरि प्रब्लम नहोस् भन्ने हिसाबले हामीले स्टुडेन्ट्सलाई चाहिँ पहिले नै राइट गाइडेन्स दिएर पठाइसकेका हुन्छौँ। सो प्यारेन्ट्सहरूलाई पनि हामीले प्रपर फाइनेन्सियल प्लानिङको काउन्सिलिङ चाहिँ गरेकै हुन्छौँ। अब स्टुडेन्टहरू जाने बित्तिकै उहाँहरूले कमाएर फी तिर्न नसक्नु होला, पोसिबल नहोला। सो त्यो हिसाबले पनि हामीले प्यारेन्ट्सलाई चाहिँ राइट काउन्सिलिङ गरेर स्टुडेन्टलाई सपोर्ट गर्नलाई प्यारेन्ट्सहरूलाई सजेस्ट गरिरहेकै हुन्छौँ।
सो पछिल्लो समयमा फेक डकुमेन्टहरू बनाउने र फेक कन्सल्टेन्सीहरूले विद्यार्थीहरूलाई धोका दिएको र पैसा खाइदिएको यस्तो धेरै खालको खबरहरू आउन थालेको छ, होइन? यो विषयमा चाहिँ विद्यार्थीहरूले त्यस्तो गलत सूचनाबाट विद्यार्थीहरू कसरी सुरक्षित रहन सक्छन्, कस्ता खालका कन्सल्टेन्सीहरूलाई विद्यार्थी अभिभावकले फलो गर्नुपर्छ?
अघि मैले भने जस्तै हबको मेन स्ट्रेन्थ भनेकै हाम्रो क्रेडिबिलिटी र जेन्युन वर्क हो। अब स्टुडेन्ट प्यारेन्ट्सहरूले चाहिँ कन्सल्टेन्सी छान्दाखेरि पनि अलिकति रिसर्च गरेर छान्दाखेरि एकदम बेटर हुन्छ। अब नेपाल सरकारको शिक्षा मन्त्रालयमा दर्ता कन्सल्टेन्सीहरू, आइएसओ सर्टिफाइड कन्सल्टेन्सीहरू जुन विगत लामो टाइमदेखि अपरेट गरिरहेको छन्, स्टुडेन्टको रिफरेन्स जसको राम्रो छ, त्यस्तो कन्सल्टेन्सीहरू चाहिँ सेलेक्ट गर्नुपर्छ। स्टुडेन्टहरूले चाहिँ अब चाहिँ कन्सल्टेन्सी छान्दा ब्याकग्राउन्ड चेक पनि मजाले गर्नुपर्ने हुन्छ। हब इन्टरनेसनल एजुकेसन चाहिँ आइरिन, नायर जस्ता प्रतिष्ठित संस्थाहरूमा पनि धेरै वर्षदेखि आबद्ध छ र यसमा कस्ता व्यक्तिहरूको संलग्नता छ भनेर पनि प्यारेन्ट्स र स्टुडेन्टहरूले बुझ्न पर्ने हुन्छ।
सो हब इन्टरनेसनल एजुकेसनले यो 2006 देखिको अहिलेसम्मको इतिहासमा चाहिँ यसका के कस्ता ब्रान्चेसहरू एक्सपान्ड गरिसकेको छ र यसले आफ्नो गतिविधिलाई कसरी अगाडि बढाइरहेको छ, त्यो हामीलाई भन्नुहोस् न।
हब इन्टरनेसनल एजुकेसन 2006 देखि स्टुडेन्टहरूलाई वैदेशिक शिक्षाको लागि परामर्श दिँदै आइरहेको छ। अब नेपालको मेजर सिटिजमा हाम्रो ब्रान्चेसहरू अभाइलेबल छ। काठमाडौँको हात्तीसारमा हाम्रो हेड अफिस छ। त्यस्तै गरी काठमाडौँमा अहिले हामी बानेश्वर र कुमारीपाटीमा पनि अभाइलेबल छौँ। नेपालको मेजर सिटिज जस्तै पोखरा, बुटवल, बिर्तामोड, नेपालगञ्ज, भैरवामा पनि हाम्रो ब्रान्चेस अभाइलेबल छ। त्यसै गरी हब इन्टरनेसनलले चाहिँ स्टुडेन्टहरूको लागि डिफ्रेन्ट एजुकेसन फेयरहरू, इभेन्टहरू, युनिभर्सिटीका रिप्रेजेन्टेटिभहरूसँग मिटहरूको प्रोग्राम गरेर स्टुडेन्ट इन्गेजमेन्ट प्रोग्राम्स र सिएसआरको काम चाहिँ गर्दै आइरहेको छ।
सो तपाईँले भन्नुभयो सिएसआरको केसेसमा चाहिँ हब इन्टरनेसनल एजुकेसन कतिको अगाडि छ?
सिएसआरको केसमा चाहिँ हामी एकदमै एक्टिभ नै छौँ। एभ्री इयर हामीले लायन्स क्लब्सको कोलाबोरेसनमा चाहिँ ब्लड डोनेसन प्रोग्राम गर्दै आएका छौँ। अनि त्यस लगत्तै अब हामीले डिफ्रेन्ट कम्युनिटी सर्भिसको कामहरू पनि गर्छौँ। भैँचालो कोरोनाको बेलामा पनि एकदम हामीले कम्युनिटीको लागि पनि हेल्प गरेका थियौँ। त्यस्तै अब स्टुडेन्टहरूको लागि डिफ्रेन्ट स्किल डेभलप गर्ने अपर्च्युनिटीहरू पनि हामीले प्रोभाइड गरिरहेका हुन्छौँ। जस्तै बारिस्टा ट्रेनिङ भयो, अरू ट्रेनिङहरू पनि हामीले स्टुडेन्ट्सहरूलाई प्रोभाइड गरिरहेकै हुन्छौँ। हामीसँग आबद्ध भएको आइरिन र नायरको थ्रुबाट पनि हामीले धेरै सोसल वर्कहरू गरिरहेकै छौँ।
ओके उत्सव सर, यहाँले विशेष गरी यो हब इन्टरनेसनल एजुकेसन, यसको नेटवर्क्स र यसले विद्यार्थीहरूलाई पुर्याउने सेवा सुविधाका विषयमा जानकारी गराउनु भयो। अन्तमा जो विद्यार्थीहरू विदेश अध्ययनका लागि जान चाहन्छन्, उनीहरूले तपाईँहरूसँग सम्पर्क राख्नको लागि चाहिँ बानेश्वर अफिसमा र हाम्रा सम्पूर्ण नेटवर्कमा कसरी स्थापना गर्न सक्छन्, कसरी उनीहरू प्रोसेसमा आउन सक्छन् भन्ने विषयमा केन्द्रित रहेर तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
सो अब अघि मैले भने जस्तै स्टुडेन्टहरूले उहाँहरूको फर्स्ट प्रायोरिटी भनेको राइट गाइडेन्स पाउने हो। उहाँहरूले राइट गाइडेन्सको लागि राइट कन्सल्टेन्सी छान्नै पर्ने हुन्छ र हब इन्टरनेसनल एजुकेसनको सबै ब्रान्चेसहरू हामी सोसियल मिडियामा पनि एकदम एक्टिभ छौँ। उहाँहरूले हाम्रो डिरेक्टली अफिस भिजिट गरेर पनि परामर्श लिन सक्नुहुन्छ या अनलाइनको थ्रुबाट पनि हामीले परामर्श दिँदै आएकै छौँ। हामीले बेला बेलामा डिफ्रेन्ट एजुकेसन फेयरहरू पनि गर्दै आइरहेका हुन्छौँ र म चाहिँ स्टुडेन्टहरूलाई हाम्रो सोसल नेटवर्क्स थ्रुबाट हामीसँग आबद्ध भएर हबको कुनै पनि ब्रान्चमा गएर तपाईँहरूले परामर्श लिन सक्नुहुन्छ भनेर सजेस्ट गर्छु। Hub International Education study abroad expert. हजुरहरूले हामीलाई डिफ्रेन्ट सोसल मिडिया थ्रुबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
उत्सव सर, यहाँले विशेष गरी यो हब इन्टरनेसनल एजुकेसन र यसले प्रदान गर्ने सेवा सुविधाका बारेमा, यसको नेटवर्कको बारेमा जानकारी गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you sir.
Thank you. आज हामीले कुराकानी गऱ्यौँ हब इन्टरनेसनल एजुकेसन बानेश्वरका ब्रान्च म्यानेजर उत्सव राउतसँगको कुराकानी। विशेष गरी यदि तपाईँहरू पनि विदेश अध्ययनका लागि जान चाहनुहुन्छ भने विद्यार्थीहरूले अघि भर्खरै उत्सव सरले भने जस्तो right destination, right course, right consultancy छान्न सक्नुपर्छ। यसका लागि धेरै इन्फर्मेसनहरू सोसल मिडियामा आउँछन्, त्यसलाई तपाईँले छानेर तपाईँलाई उपयुक्त लाग्ने र ट्रस्टेड पार्टनरको रूपमा तपाईँहरूले कन्सल्टेन्सी छान्नुपर्ने हुन्छ, जसको कारणले गर्दा सुरुमा तपाईँलाई यो छान्दै गर्दा केही डिलेमा होला, केही असुविधा होला, तर पछि लङ लाइफसम्म तपाईँको करियर सेट हुन्जेलसम्म ब्याकअप दिने खालको कन्सल्टेन्सी छानेर तपाईँले अगाडि बढ्न सक्नुहुनेछ। हामीले तपाईँलाई यस कार्यक्रम मार्फत यस्तै जानकारीहरू गराउँदै जाने नै छौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ jupitermedia11@gmail.com मा लेख्न सक्नुहुनेछ। साथसाथै तपाईँले हाम्रा विभिन्न सोसल नेटवर्क्सबाट पनि यी जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्रमको अर्को अंशमा भेट्ने बाचा गर्दै कार्यक्रम युनिट र म कार्यक्रम सञ्चालक सुनिल आचार्य बिदा चाहन्छु। नमस्कार।